मध्यपुर थिमी नगरपालिकाको आयोजना तथा बोडेको लाकुछे धिमे गुठी र खपला धिमे गुठीको संयोजनमा चैत्र 26 गते सोमबार बोडेको लायकुमा उपत्यकाव्यापी धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला हुने भएको छ। हाम्रो कला संस्कृति मध्यपुर थिमी हाम्रो सम्पत्ति भन्ने मूल नारा बोकेको मध्यपुर थिमी नगरपालिकाले मूर्त अमूर्त कला संस्कृति संरक्षण गर्ने अभियान अन्तर्गत नै उक्त उपत्यका ब्यापी धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गर्न लागि प्रतियोगिताका संयोजक दिलकृष्ण प्रजापतिले उक्त पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। सोही कार्यक्रममा मध्यपुर थिमी नगरपालिकाको प्रस्तावित पर्यटन गुरु योजना अनुसार स्थानीय उत्पादनको प्रवर्धन गरी पर्यटन र आय आर्जनमा जोड्ने उद्देश्यले धिमे बाजा प्रतियोगितासँगै सांस्कृतिक मेला तथा फोटो प्रदर्शनी समेत गरिने भएको सोही कार्यक्रम मार्फत जानकारी दिएको हो। साथै सांस्कृतिक मेलामा मध्यपुरको परम्परागत र रैथाने उत्पादनको करिब 25वटा स्थल रहनेछन् भने स्थानीय परिकारहरूको स्वाद पनि मेलामा सहभागीहरूलाई चखाइने बताइएको छ। परम्परागत बाजागाजामा युवा आकर्षण तथा पुस्तान्तरण तथा नगरभित्रका धिमे गुठीहरूको लागत सङ्कलन, संरक्षण र प्रवर्धन, नेपाली परम्परा, संस्कृति, कला र भाषाको संरक्षण गर्ने लक्ष्यसहित उक्त धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गर्न लागि हो। सोही प्रतियोगितामा उपत्यकाभरिबाट सहभागी धिमे खलहरूमध्येबाट प्रथम हुनेले 50,000, दोस्रो हुनेले नगद रु 25,000, तेस्रो हुनेले नगद रु 15,000 र चौथो हुनेले नगद रु 10,000 प्राप्त गर्नेछन्। प्रतियोगितामा धिमे 2, भुस्या 2, छुसिया अथवा अन्य एक गरी बढीमा 5 जनाले सहभागिता जनाउन पाइने बताइएको छ भने निर्णायक मण्डलद्वारा अनुशासन, समयको परिपालना, बोलको छनौट, तालमेल, प्रस्तता, ताल र लय आदि गरी निर्णायकले निर्णय दिनेछन्। प्रतियोगितामा सहभागिता जनाउन चाहने गुठी, समूह, खल वा पुचले 24 गतेभित्र नाम दर्ता गर्नुपर्ने पनि बताइएको छ। बढीमा 40 टिमलाई सहभागी गराइने उक्त प्रतियोगितामा स्थानीय धिमे गुठीका थकाली तथा जिब्रो छेड्ने व्यक्तिहरूलाई समेत सम्मानित गरिने संयोजक दिलकृष्ण प्रजापतिले बताउनुभयो।